बिरामी पनि होइन, होइन? उसले एक्लैले मात्रै यो एउटा यत्रो खतरा योजना बनाउन सक्छ होला सर? यसको पछाडि चाहिँ ग्रान्ड डिजाइन बन्नु एकजना मात्रै सक्दैन सर। केही कलाकारहरू मिलेर हामी भाइलाई चाहिँ कानुनको दायरामा ल्याउनेवाला छौँ। त भाइलाई मैले हामी हजुर मुद्दा हाल्नु यदि भएन भने यो कुरा
ए बिर्ख विश्वकर्मा विरुद्ध तपाईँहरू कानुनी प्रक्रियामा जानुहुँदैछ, मुद्दा हाल्नुहुँदैछ। भनेपछि बिर्ख विकले 15 दिनभित्र आफूलाई क्यान्सर लागेको प्रमाण ल्याउन सकेनन् भने उनलाई तपाईँहरू मुद्दा हाल्नुहुन्छ र जेलमा कोस्नुहुन्छ।
त्यो त अब मुद्दा हालेपछि अब प्रहरीले अथवा त्यो कसरी हुन्छ त, उसलाई त ल्याउनु पर्ने त। यो आज ठगी भनेर त प्रुफ हुन्छ नि त, उनले ल्याउनु सकेनन्। ब्याक सपोर्ट धेरै छन्,
भनेपछि एउटा गिरोह नै मिलेर यो ठगी धन्दा चलाए। बिर्ख विकको यो ठगी धन्दामा चाहिँ अर्की कलाकार सञ्चिता साईको चाहिँ प्रत्यक्ष हात छ, उनकै योजनामा चाहिँ यो बिर्ख विकको ठगी धन्दा चलाइयो। होइन, उहाँले पनि त मेरो भाइलाई क्यान्सर भयो भन्दै रुवाबासी गरेको त हामीले भिडियो हेरेका छौँ, अझै पनि छन् सामाजिक सञ्जालमा ती भिडियो।
मसँग प्रमाण छैन। ठिक छ, हो त्यो एउटा त्यो ठिक छ। त्यो विषयमा म के भन्छु भने बहिनीले त्यो उनको लागि उठाइनु होला अथवा उनको लागि सपोर्ट गरिनु होला त्यो अन्दाज। त मैले के भने नि, भोलि बिर्ख भाइले समाज ल्याएपछि को को छन् त? बिर्ख भाइले त भन्ला नि, भोलि प्रहरीको दायरामा आएपछि त, प्रशासनमा आएपछि त त्यो कुरा त क्लियर कट हुन्छ।
अहिले तपाईँको पर्सनली कुराहरू भएको छैन यो तपाईँको अघिल्लो अन्तर्वार्तापछि?
म्यासेज गरेर म्यासेज रिप्लाई दिँदैन, फोन गरेर फोन उठाउँदैन।
अहिले ठगको पर्यायवाची बनेको बिर्ख विश्वकर्मा, जसले चाहिँ करोडौँ ठगेर चाहिँ मोज मस्ती गरिरहेका छन्, क्यान्सर लाग्यो भन्दै, ग्यास्ट्रिक भएको मान्छे क्यान्सर लाग्यो भन्दै रुवाबासी गर्दै करोडौँ ठगेर फरार भए भन्ने छन्। अहिले कहाँ छन् सर बिर्ख विक?
सर यो मैले अस्ति पनि म्यासेज पठाएको थिएँ है, अनि भाइलाई फोन पनि गरेको, फोन पनि रिसिभ गर्दैन, त्यो म्यासेजको रिप्लाई पनि दिँदैन। अब मान्छे सही हो होइन, मान्छे यदि क्यान्सरै हो भने त आउँथ्यो नि त मसँग कन्ट्याक्टमा होइन।
तपाईँले त यो सबैको हाम्रै अन्तर्वार्तामा पनि भन्नुभएको थियो, प्रमाण ल्यायो भने अरू 40,000 म सहयोग गर्छु, यदि प्रमाण ल्याएन भने मेरो त्यो पैसा मैले दिएको जुन 25,000 चाहिँ मलाई ब्याजसहित फिर्ता दिनुपर्छ, 23,000 भन्नुभएको थियो।
मैले त हजुर 23,000 ब्याज हजुर।
के भयो त सर त्यसपछि?
उसले 15 दिनको टाइम दिएको छ, 15 दिनभित्र म एभिडेन्स विधिसँग पानीको कुरा गरौँ, यदि भएन भने हामी केही कलाकारहरू मिलेर हामी भाइलाई चाहिँ कानुनको दायरामा ल्याउनेवाला छौँ।
10 दिन त बितिसक्यो।
त भाइलाई मैले हामी प्रक्रियामा हजुर मुद्दा हाल्दैछौँ।
ए बिर्ख विश्वकर्मा विरुद्ध तपाईँहरू कानुनी प्रक्रियामा जानुहुँदैछ, मुद्दा हाल्नुहुँदैछ।
किन यो त ठग हो नि त, ठग गर्नु पाइएन नि त। आज त्यो भाइले गर्दाखेरि आज साँच्चीकै अन्यायमा परेका आज पीडितहरू साँच्चीकै नै तपाईँको पैसाहरू जस्तै भनौँ न डोनेसनहरू पाएको छैन क्या। आज त्यही यस्तै यस्तै मान्छेको कारणले गर्दाखेरि आज यो कुरा त तपाईँको बजारमा, तपाईँको यो सामाजिक सञ्जालमा एकदम भाइरल छ अहिले। यो कुराले गर्दाखेरि साँच्चीकै पीडितहरूले पाएको छैन। आज उनीहरूले पनि यो डोनेसन नपाउने अवस्थामा पुगिसकेका छन्। यो कारणले गर्दा यसलाई चाहिँ हामी कारवाही गरेर साँच्चीकै पीडितहरूलाई चाहिँ अभियन्ताहरूलाई जस्तै सबै सहयोग गर्ने मनकारीहरूलाई चाहिँ हामीलाई यो चाहिँ प्रुभ गरेर देखाउनु पर्ने छ। यो यसले गर्दा चाहिँ आज यसलाई हामी कारवाही गरौँ, तपाईँहरूले पनि अब सहयोग गर्नु होला। साँच्चीकै पीडितलाई सहयोग गर्नु भने जुन यो हामी अगाडि लागिरहेछौँ यसको लागि चाहिँ हामी उसलाई कानुनको दायरामा ल्याउनै पर्ने हुन्छ। यदि भएन भने यो कुरा
भनेपछि बिर्ख विकले 15 दिनभित्र आफूलाई क्यान्सर लागेको प्रमाण ल्याउन सकेनन् भने उनलाई तपाईँहरू मुद्दा हाल्नुहुन्छ र जेलमा कोस्नुहुन्छ।
त्यो त अब मुद्दा हालेपछि अब प्रहरीले अथवा त्यो कसरी हुन्छ त, उसलाई त ल्याउनु पर्ने त। यो आज ठगी भनेर त प्रुफ हुन्छ नि त, उनले ल्याउनु सकेनन्। 15 दिनमा नि त्यो डकुमेन्टहरू ल्याउनु सकेन, त्यसको हामी डबल दिन्छौँ भनेको छौँ, उनले त्यो पनि ल्याउनु सकेन अथवा भने त हामीले त उनलाई त कानुनको दायरामा ल्याउनु पऱ्यो भोलि। हामीले त अब प्रहरीलाई पनि त विचार, उसले प्रहरीले पनि त त्यत्तिकै सम्बन्ध मिल्दैन। हामीसँग त एभिडेन्स छ, हामीले दिएको पैसाहरू चाहिँ यो रिटर्न हामीलाई त्यो आउनु पऱ्यो, फिर्ता गरी पाऊँ भनेर हामीले रिट भनेको हामीले त्यो मुद्दा हाल्छौँ। मुद्दा हाल्छ अनि प्रहरीले छानबिन गर्ने क्रममा त भाइले
भनेपछि बिर्ख विकले ठगेको एक एक रुपियाँको हिसाब दिनुपर्छ सबैलाई फिर्ता।
त्यो त परिहाल्छ सर। सर सुन्नु न, तपाईँले काम गरेर कमाएको पैसा, काम गरेर खाएको पैसा, तपाईँले हरेक कुरा गरेर कमाएको पैसा पो आफ्नो हुन्छ त। आज दुनियाँलाई हेर्नु त, एउटा ब्लड क्यान्सर भयो भने नाटक गरेर आज एउटा फिल्म जस्तो एउटा रचना गरेर एउटा स्क्रिप्ट बनाएर हरेक स्टार्ट दिनदेखिको अस्तिसम्म जुन यो कुरा फ्ल्यास नहुन्जेलसम्मको हेर्नु त कति पैसा उठाएको छ यिनीहरूले, को को छन् यिनीहरूको ग्याङमा, सबैलाई ल्याउनुपर्छ। आज
होइन, कतिपयले के भन्छन् भने बिर्ख चाहिँ अगाडि देखिएको एउटा पात्र हुन्, तर यो फिल्मको निर्देशक डिरेक्टर चाहिँ अर्कै छ भन्छन् क्या सर, जसको
म कुट्या जस्तो गर्ने त रोको जस्तो गर भन्ने यहाँ पछाडि ब्याक सपोर्ट धेरै छन्।
भनेपछि एउटा गिरोह नै मिलेर यो ठगी धन्दा चलाए भन्न खोज्नुभयो।
उसको मात्रै सुन्नु न हजुर, ऊ अब बिरामी पनि होइन होइन, उसले एक्लैले मात्रै यो एउटा यत्रो खतरा योजना बनाउन सक्छ होला सर? यदि क्यान्सर पीडित होइन रहेछ भने, होइन नै भन्ने आइसक्यो बजारमा, त्यो त ग्यारेन्टी नै भइसक्यो।
त्यो त हस्पिटलले पनि भनिसक्यो।
किनभने हस्पिटलले पनि भनिसकेको छ भने यो त हो नै हो, म त 15 दिन कुर्ने हो, तर भनेपछि ठग त यो निस्कियो। यसको पछाडि चाहिँ ग्रान्ड डिजाइन बन्नु एकजना मात्रै सक्दैन सर। तपाईँ आफै भन्नुहोस् न, जस्तै कुनै मान्छे चोर्न गयो भने त्यो एकजना मात्रै सक्छ होला चोर्न?
सक्दैन नि सर।
त्यहाँ त हरेक हुन्छ नि मान्छेहरू प्लान बनाएर कसरी गर्ने, त्यो त तपाईँको पहिल्यैदेखि एउटा प्लान बनाएर तपाईँको आज यति गर्ने, यो गर्ने, यसलाई यसरी गर्ने, यसलाई यसरी गर्ने, यो चिज पठाउने, यसलाई यो औषधि ट्याब्लेटहरू पठाउने, यसरी यसरी गराउने भनेर यो एकदमै यो प्लान सहितले यो तपाईँको बजारमा आएको छ। यो यसरी पैसा यिनीहरूले उठाएको छन्। आज त्यो कुराहरू नआएको त तपाईँ कसले दिन्थ्यो पैसालाई भन्नुहोस् न। आज कलाकारदेखि लिएर सबैले सपोर्ट गरेको थियो त्यसमा।
होइन, कतिपयले तपाईँले अहिले नाम त भन्नुभएन, तर कतिपयले के भन्छन् भने बिर्ख विकको यो ठगी धन्दामा चाहिँ अर्की कलाकार सञ्चिता साईको चाहिँ प्रत्यक्ष हात छ, उनकै योजनामा चाहिँ यो बिर्ख बिकको ठगी धन्दा चलाइयो पनि भन्छन् क्या सर?
म यो विषयमा यस्तो सर, म यो विषयमा चाहिँ के भन्न चाहन्छु भने मैले पैसा बिर्ख भाइको हातमा गएर उसकै रुममा गएर दिएको है। बिर्ख भाइलाई दिएपछि सबैजना जतिजना सहयोगदाताहरू हुनुहुन्छ बिर्ख भाइलाई भनेर पठाएको पैसा कसलाई पठाइयो, को कसलाई पठाइयो, कसको ब्याङ्कमा पठाइयो, त्यो पैसा भाइ बिर्ख भाइले पायो कि पाएन? योभन्दा अगाडि त पीडितै हो नि त, ऊ त क्यान्सर पीडित हो नि, यो त मान्नुहुन्छ हजुरले। कति पायो त पैसा भाइले, अरू को को कलाकारले कति उठायो र कसले पाए दिए कि दिएन, यो कुरा त भाइ बिर्ख भाइले ल्याएछ। त्यो त प्रत्यक्ष तपाईँको छर्लङ्ग तपाईँको बजारमा आउँछ यो कुराहरू। यो त यसको लागि के गर्नु पऱ्यो, हामीले कानुनको दायरा ल्याउनु पऱ्यो।
होइन, मैले भन्न खोजेको सञ्चिता साईको चाहिँ यो ठगी धन्दामा हात छ कि छैन त सर?
मैले यसको चाहिँ मलाई ऊ छैन सर, मसँग प्रमाण छैन।
होइन, उहाँले पनि त मेरो भाइलाई क्यान्सर भयो भन्दै रुवाबासी गरेको त हामीले भिडियो हेरेका छौँ, अझै पनि छन् सामाजिक सञ्जालमा ती भिडियो।
ठिक छ, हो त्यो एउटा त्यो ठिक छ, त्यो विषयमा म के भन्छु भने बहिनीले त्यो उनको लागि उठाइनु होला अथवा उनको लागि सपोर्ट गरिनु होला त्यो त मैले के भने नि भोलि बिर्ख भाइले समाज ल्याएपछि को को छन् त, बिर्ख भाइले त भन्ला नि भोलि प्रहरीको दायरामा आएपछि त प्रशासनमा आएपछि त त्यो कुरा त क्लियर कट हुन्छ। उनले पनि सफाइ पाइन् त, यदि उनी छैनन् भने उनी पनि सफाइमा बिचरा मिडियामा आएर बोलिराख्नु पर्ने जरुरतै छैन। यो त तपाईँ कानुन दायरामा एक दिन न एक दिन आउनै पर्छ सर, ढिलो चाँडो भयो भने आउनै पर्छ। यो त डिक्लेयर गर्नुपर्छ, यो सामाजिक सञ्जालमा मात्रै बोलेर हुँदैन, बुझ्नुभयो नि। मैले भने म एउटा भन्छु त यो भन यो भन भन्ने मात्रै हुँदैन सर। ऊ बिर्ख भाइ मात्रै सामाजिक सञ्जाल आएर हुँदैन, प्रहरीको दायरामा आउनु पऱ्यो। के हो कुरा दुधको दुध पानी पानी क्लियर गरिदिनु पऱ्यो। त्यो भएपछि उनले ल ठिक छ मेरो यो होइन, मेरो को कोसँग कति कति पैसा पाएँ, मैले यति पाएँ, मैले यति छ, म यो पैसा चाहिँ म यसरी बिस्तारै तिर्छु भन्दा पनि पाएँ भाइले, अहिले दिन सक्दिनँ भने पायो, त्यो त के समस्या भएन। तर एउटा क्लियर हुनु पऱ्यो, त्यो भनेको तपाईँको अरू पीडितलाई चाहिँ क्लियर गरिदिनु पऱ्यो क्या भाइले। अब चाहिँ जो जो प्लान बनाएको छ नि त्यो प्लान बनाउनु चाहिँ नसकोस् कि हामी कानुन दायरामा ल्याउँछौँ।
होइन सर, बिर्ख बिकले कसरी पैसा फिर्ता दिनु?
जस्तै
उनले त मोज मस्तीमा उडाइसके, उनको रहन सहन देख्नु भएन। तपाईँले पनि भन्नुभएको थियो उनको अपार्टमेन्ट अथवा त्यो फ्ल्याट त खतरा थियो, 50 हजारको पलङ थियो भनेर उनी त उडाइसक्यो होला नि त सर।
त्यो त जेल बस्नु पऱ्यो, त्यो त जेल बस्नु हो। यो जस्तै अरू ठग ननिस्कुन् त्यसको लागि हामी कानुनको दायरा ल्याउनै पर्छ सर। कस्तो कुरा हुन्छ हजुरले यसरी खुल्लेआम छोडिदिने भने नि भोलि यस्ता हजारौँ जन्मिन्छन् यहाँ, हजार जन्मेपछि के हुन्छ, अर्को साँच्चीकै पीडितले पाउँदैन सर। कस्तो कुरा हुन्छ हजुरले, आज साँच्चीकै किडनी फेल भएको, आज साँच्चीकै ब्लड क्यान्सर भएको, आज साँच्चीकै बिरामी भएका एकदम दुखी अन्याय परेको एकदमै आज एक छाक खान गाह्रो गाह्रो भएको पीडा बिरामीले पाउँदैन सर।
बिर्ख बिकले गर्दाखेरि यस्तो स्थिति आयो अहिले।
डोनेसन खोइ त आएन भने कस्तो कुरा हुन्छ। त्यो त डिक्लेयर, त्यो त क्लियर गर्नु पर्यो। त्यो क्लियर गरेपछि
अहिले त अब कोही वास्तविक बिरामीले पैसा उठायो भने पनि ठगी धन्दा चलायो भन्न थालिसक्यो सर।
यो कुरा हेर्नु अहिले चुप भइसकेको छ। आज कति यो अस्ति जति तातेको थियो अहिले सामाजिक सञ्जालले यो तात्न छोडिसक्यो। अहिले कति अभियान त बोलेको थियो, अहिले जति बोल्यो बोल्यो, जति मिडियाले गरे गरे, जति कुरा गरे गरे, अहिले यो सेलाउन थालेको छ। यो सेलाउन दिनुहुन्न, सबैजना आउनु पऱ्यो, सबैजना बोल्नु पऱ्यो, सबैजना सपोर्ट गर्नु पऱ्यो। यो 15 दिनको टाइम दिएको छ, 15 दिन भएपछि हामी भएन भने उनी आएनन् भने बिर्ख भाइलाई मैले यही मिडियाबाट भन्न चाहन्छु, बिर्ख भाइ तिमी चाँडोभन्दा चाँडो मसँग सम्पर्क आऊ, के गर्न सकिन्छ तिमीलाई म आफै बोर लान्छु क्यान्सर हस्पिटलमा, म गएर ब्लड चेक गराउँछु, तिम्रो ब्लड क्यान्सर रहेछ भने तिमीलाई त्यहीँ म सबै मिडिया बोलाएर त्यहीँ फेरि अर्को 50,000 डोनेसन गर्छु। होइन भने तिमी मिडियामा आएर मात्र हुँदैन, तिमीले सबै कुरा क्लियर गरिदिनु पऱ्यो। म सबैसँग जो जोसँग जति जति पैसा ल्याएको छु त्यो सबै प्रुफसहित त तिमीले सबै कुरा चाहिँ मिडियामा भन्नु पऱ्यो। त्यो कुराहरू चाहिँ सबै जति पनि पैसा उठेको छन्, कसले कति उठाएको छन्, कसले कति पायो, तिमीले कति पायो, त्यो कुरा यथार्थ कुरा तिमीले बाहिर आउनु पऱ्यो मिडियामा आएर। तिमीले यो प्रहरी निकायमा हुन्छ कि अथवा कुन ठाउँ बसेर हुन्छ तिमीले क्लियर गर्नु पर्दैन भाइ, किनभने साँच्चीकै पीडितलाई अन्याय परेको छ तिमीले कारण गर्दा हो नि सर।
बिर्ख बिकले गर्दाखेरि अहिले तपाईँको पर्सनली कुराहरू भएको छैन यो तपाईँको अघिल्लो अन्तर्वार्तापछि?
म्यासेज गरेर म्यासेज रिप्लाई दिँदैन, फोन गरेर फोन उठाउँदैन। अनि मैले अब के भन्ने त ल भन्नु सर, अब त मैले त कानुनको दायरामा प्रहरी निकायमा गएर त केही विकल्पै छैन सर। अब मैले चाँडै भन्न चाहन्छु, यो भिडियो हेऱ्यो भने भाइ तिमी मेरो सम्पर्क आऊ है, के के हो कुरा क्लियर गरिदेऊ, सक्यो। तिम्रो बारेमा म बोल्दा पनि बोल्दिनँ मिडियामा आएर, तिमी अरू अरू अन्याय परेको व्यक्तिको लागि चाहिँ म सपोर्ट गर्छु, उनीहरूलाई चाहिँ जति सक्दो हुन्छ मैले आफैले गएर कति डोनेट गरिरहेको हुन्छु म गर्छु, उनीहरूको लागि हामी बाटो एउटा खुलाइदेऊ न भाइ। तिमीले साँच्चै तिमी पीडित छ भने पीडित भनेर त्यो ल्याउनु डकुमेन्ट सकिहाल्यो, होइन भने को को छन् त यहाँ, कति पैसा उठ्यो त्यो पैसा चाहिँ तिमीले फिर्ता गर्नुपर्छ भाइ।
अब तपाईँले यस अगाडिको अन्तर्वार्तामा पनि भन्नुभएको थियो म बिर्खको कोठामा जाँदा यस्तो यस्तो थियो भनेर, के के देख्नुभएको थियो बिर्ख विश्वकर्माको कोठामा जुन तपाईँ सहयोग गर्न जानुभयो? एउटा भिडियो पनि हामीले यस अगाडि पनि हालेका थियौँ, कस्तो थियो उनको अवस्था चाहिँ त्यहाँ?
हजुर त्यो लग्जरिस एकदमै एकदमै तपाईँको पर्जा हेर्नुहोस्, पर्जा पनि एकदमै महँगो खाले, तपाईँको बेड हेर्नुहुन्छ बेड पनि मेरो जस्तो छैन, त्यो तपाईँको म्याट्रिक्सहरू हेर्नुहुन्छ भने एकदमै धेरै मूल्य पर्ने चिजहरू छन्।
लग्जरियस थियो,
उनका त्यहाँ फ्ल्याटमै बसेको छ, आलिसान तरिकाले बसेको थियो।
केही सहयोगी काम गर्नेहरू पनि थियो भन्ने सुनिन्थ्यो।
त्यो त दुईजना बहिनी छ भनेको थियो उसले होइन, मलाई सहयोग गर्ने
ए दुईजना युवतीहरू पनि थिए काम गर्ने बिर्ख विश्वकर्माको।
बहिनीहरू सपोर्ट गर्ने, मलाई सहयोग गर्ने, मलाई पकाएर खुवाउने, हेरविचार गर्ने भनेर मलाई भनेको छ। त्यो भिडियो पनि छ मसँग होइन, मैले फेसबुकमा पनि हालेको छु। तर तिनीहरूले चाहिँ कतिवटा एउटा गुरु योजना बनाएर आज होइन सारा नेपाली विदेशमा रहेका पसिना बगाएर रगत बगाएर पठाएको पैसाहरू आज दुरुपयोग भएको छ। यो सही ठाउँमा गएको छैन। यसले गर्दाखेरि हाम्रो मन रोएको छ। आज सारा नेपाली कलाकारको चाहिँ चित्त दुखेको छ, किनभने आज कलाकारले आज सारा नेपाली कलाकारको चाहिँ चित्त दुखाएको छ उसले। र आज सम्पूर्ण कलाकारहरूले स्टाटस लेख्ने लिएर मिडियामा आएर लिएर भाइलाई कारवाही गर्नुपर्छ भन्ने जुन अभिव्यक्ति दिइराख्नु भएको छ, यसमा चाहिँ मैले पनि सपोर्ट गर्नुपर्छ र यिनलाई चाहिँ जसरी हुन्छ कानुनको दायरामा ल्याउनुपर्छ भन्ने हामी चाहिँ अभियानमा छौँ। यो हुन्छ नै सर।
हस्, thank you so much.
Thank you so much sir.